फाइनली आज चाहिँ इस्यु भयो है, इपिएस म्यानुफ्याक्चरको होइन इस्यु भइसकेको छ। आजबाट चाहिँ हजुरहरूको इस्यु डेट सुरु भएको छ। 2025 को पहिलो चरणको इस्यु पनि सुरु भएको छ र मेरो साथीको पनि इस्यु भयो। आज मैले चाहिँ आइडी लगइन गरेर तपाईँहरूको माझमा देखाउने छु र इस्युको बारेमा केही जानकारी दिन चाहन्छु कि होइन, यदि तपाईँको आइडीमा हायर भनेर देखाएको छ, मेडिएसन देखाएको छ, इस्यु भनेर देखाएको छ र यो के हो कस्तो हो भन्ने बारेमा पनि म सर्टकटमा भन्ने छु होइन। मेडिएसन भनेको चाहिँ साउले एकजना कामदार मागेको खण्डमा तिनजनाको डकुमेन्ट फाइल पुगिन्छ र उनीहरूको आइडीमा चाहिँ मेडिएसन देखाइन्छ र दुईजनाको हटेर जान्छ पछि मेडिएसन र एकजनाको सिलेक्ट गरेपछि उहाँको आइडीमा हायर भनेर देखाउँछ र हायर भनेको चाहिँ कम्पनीले चाहिँ बुकिङ गरेर राखिदिनु भनेको हो। यो चाहिँ इस्यु होइन, तर होइन 99% इस्यु हुने चान्स हुन्छ। कहिलेकाहीँ चाहिँ 1%को कारणले होइन हायर पनि हटेर जान सक्छ, त्यो चाहिँ कम्पनीको मुडमा चाहिँ भर पर्छ। भने इस्यु भनेर तपाईँहरूको कम्पनीको नाम तथा इस्यु फाल्गुप जारी भनेर देखाएको खण्डमा चाहिँ तपाईँहरूको इस्यु भएको हुन्छ र इस्यु पछिको प्रोसेसहरू तपाईँहरूको सुरु हुन्छ। र आज चाहिँ मैले आफ्नो साथीको आइडी चाहिँ तपाईँहरूले लगइन गरेर देखाउने छु होइन, इपिएस म्यानुफ्याक्चरतर्फको होइन। आजबाट चाहिँ इस्यु डेट सुरु भएको छ र इस्यु डेट सँगसँगै हजुरहरूको आज चाहिँ हजुरहरूको म्यानुफ्याक्चरतर्फ चाहिँ 16,328 जना चाहिँ रहेको छन् सम्पूर्ण राष्ट्रबाट भने सी बिल्डिङको पनि आजबाट नै इस्यु डेट सुरु भएको छ र सी बिल्डिङमा चाहिँ हजुरहरूको होइन 625 जना मात्र मागाएको छ भने आज चाहिँ म्यानुफ्याक्चरको इस्युको बारेमा मैले कुरा गरिरहेको छु। अब चाहिँ होइन हजुरहरूको इस्यु डेट भनेको आजबाट सुरु हुँदैछ होइन, 2025 3को महिना 12 गतेदेखि 2025 3को महिना 18 गतेसम्म चाहिँ हजुरहरूको रहेको छ भने आज चाहिँ मैले आफ्नो साथीको आइडी लगइन गरेर देखाउँछु। हामी चाहिँ हाम्रो मोबाइलको स्क्रिनतर्फ।
त हामी गुगल तथा गुगल क्रोममा जानुपर्ने हुन्छ। म चाहिँ होइन गुगलमा गएर, गुगल क्रोममा गएर चाहिँ मैले चाहिँ इपिएस आइडी लगइन भनेर सर्च गरिसकेको छु। त्यसपछि हामीलाई यस्तो अगाडि एउटा इन्टरफेस आउँछ, eps.go.kr Korea भनेर देखाएको हुन्छ। हामीले सुरुको लिङ्कमा चाहिँ हामीले टच गर्नुपर्ने हुन्छ। त्यो लिङ्कलाई चाहिँ ओपन गर्नुहोला। त्यो ओपन गर्ने बित्तिकै हामीलाई यस्तो आइडी तथा पासवर्ड हान्नलाई देखाइन्छ र यसमा तपाईँले आफ्नो आइडी तथा पासवर्ड हान्नुपर्ने हुन्छ र त्यसपछि हजुरहरूको होइन डेट अफ बर्थ कन्फर्मेसनको लागि माग्नेछ। त्यो मागेर तपाईँहरूले त्यो पनि हान्नुपर्ने हुन्छ र मैले चाहिँ आइडीहरू गोप्यता रहेको कारणले देखाइनँ। त फाइनली इपिएस म्यानुफ्याक्चरको होइन इस्यु भएको छ आजको चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यसलाई जुम गरिदिन्छु। त आजको डेटमा 2025 3को महिना 12 गते भने होइन इस्यु तथा जारी भइसकेको छ, इस्यु भइसकेको छ र तपाईँहरूको आफ्नो आइडी पनि चेक गर्नु होला, इस्यु भयो कि भएन कमेन्ट पनि गर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला। हस् त धन्यवाद। 감사합니다।